नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। मुलुकको विषम परिस्थितिमा कार्यकारी प्रमुखको जिम्मेवारी सम्हालेर प्रधानमन्त्री सुशीला कार्कीद्वारा तोकिएको समयमा प्रतिनिधि सभाको निर्वाचन गराउने कार्यभार पूरा। जनमतलाई लिएर पुराना दल आत्तिनु नपर्ने र नयाँ मात्तिनु नपर्ने उनको भनाई। बालेन शाहलाई दलको नेता बनाउन रासोपाको केन्द्रीय समिति मार्फत विधान संशोधन गर्ने तयारी। सचिवालय बैठकले 48 महिला र 9 पुरुषको नामावली प्रस्ताव गरेको प्रवक्ता मनिष झाले बताए। भदौ 23 र 24 को जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माइतीघरमा प्रदर्शन। जेनजी आन्दोलनको छानबिन प्रतिवेदन सार्वजनिक नगरिएको विषयमा रक्षाबम सहितको प्रश्न। नेपाल दलित मुक्ति मोर्चाद्वारा सुर्खेतमा 16 वर्षीय किशोरी इनिसा विकको हत्याको निष्पक्ष छानबिन गरी घटनामा संलग्नलाई कारबाही र पीडित परिवारलाई न्यायको माग। गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा घटनाको अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीद्वारा प्रतिनिधि सभा निर्वाचन 2082 को समग्र समीक्षा तथा आगामी राजनीतिक कार्यदिशा निर्धारण गर्न 2 दिने विशेष समीक्षा कार्यक्रम सम्पन्न। घिसिङले प्राप्त जनमतलाई हारको रूपमा नलिई भविष्यको उज्यालो यात्राको मूल्यवान बिउका रूपमा ग्रहण गर्नुपर्ने बताए। पार्टीका माथिल्लो तहका नेताहरू नै आफू विरुद्ध घृणायुक्त अभिव्यक्ति दिनुका साथै मिथ्या सूचना फैलाउने काममा लागेको भन्दै एमाले उपमहासचिव योगेश भट्टराईको गुनासो। उनले अध्यक्ष ओली पितृशोकमा रहेकाले एकअर्काप्रति नकारात्मक टिप्पणी र घृणाजन्य अभिव्यक्ति अशोभनीय भएको बताए। सुनसरी हरिनगर गाउँपालिका 1मा गैराती ट्र्याक्टरको ठक्करबाट 25 वर्षीय दीपक दासको मृत्यु, ट्र्याक्टर प्रहरीको नियन्त्रणमा, चालक फरार। देशका विभिन्न क्षेत्रबाट लागु औषध सहित 14 जना पक्राउ। पक्राउ परेका सबैलाई नियन्त्रणमा लिई आवश्यक अनुसन्धान भइरहेको प्रहरीको जानकारी। इरानी सुरक्षा अधिकारीहरूद्वारा देशको उत्तर पश्चिमी क्षेत्रमा सैन्य कानुन र सुरक्षा सम्बन्धी गोप्य विवरण इजरायली पक्षलाई पठाएको आरोपमा 20 जना पक्राउ। र जाउलाखेल युथ क्लबद्वारा राष्ट्रिय लिग फुटबलमा काँक्रेबिहार क्लबलाई 4-1 ले पराजित। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।